र उहाँको प्रस्तुति हामी एकैछिनपछि हेर्नेछौँ र आजको यस कार्यक्रमलाई हामी ढिला नगरिकन अगाडि बढाउन चाहन्छौँ र म सम्मानकै कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। जति पनि कलाकारहरू छुट्नु भएको छ, म उहाँहरूको नाम सरस्वती एकपटक लिन्छु र उहाँहरू फटाफट स्टेजमा आएर सम्मान ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा अतिथि कलाकार हुनुहुन्छ चन्दा चलाउने, यसै गरी भरत परियार, यमुना चन्द, लीला कंवर, कुमार पूर्वेली, अर्जुन बोगटी, विनोद सुनार, कृष्णा विशी, सन्दीपा थापाज्यू हुनुहुन्छ, यसै गरी कमला केसीज्यू हुनुहुन्छ। उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। फटाफट उहाँहरूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसभन्दा लगत्तै हामी फटाफट उहाँहरूको चर्चित प्रस्तुति पनि हेर्नेछौँ। हुन्छ? हुन्छ भने प्लिज उहाँहरूको लागि एकचोटि जोरदार ताली फेरि पनि बजाइदिनुहोस् त। धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमलाई मुख्य प्रायोजन गरेको छ ज्ञानेश्वर सप्लाइज पारीले, जसको मुख्य प्रोप्राइटर हुनुहुन्छ होम डाँगी दाई, यसै गरी अच्युत चौलागाई दाई हुनुहुन्छ। उहाँहरूको साथ सपोर्टले गर्दाखेरि आज यो कार्यक्रम विशाल रूपमा हामीले तपाईँहरूको माझमा सञ्चालन गरिराखेका छौँ। यसको लागि उहाँलाई हृदयदेखि नै धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र एकैछिनपछि हामी ज्योति मगर दिजूको प्रस्तुति पनि हामी हेर्नेछौँ। उहाँ आउँदै हुनुहुन्छ। अलि मेकअप गर्न लागेर मात्र अलिकति ढिलो भएको हुनसक्छ, त्यसै कारणले गर्दाखेरि पनि उहाँ अत्यन्तै आकर्षक ड्रेसमा आउँदै हुनुहुन्छ होला, जहाँसम्म मैले यो बुझेँ। अब भने यहाँलाई ढिलो नगरिकन, thank you, धेरै धेरै धन्यवाद। हामी प्रस्तुतिलाई नै जोड्न गइराखेका छौँ। अब भने अत्यन्तै चर्चित प्रस्तुति दिनको लागि सल्यानकी अत्यन्तै चर्चित लोकप्रिय लोकदोहोरी गायिका कृष्णा विशी स्टेजमा आउँदै हुनुहुन्छ। उहाँको लागि जोरदार ताली प्लिज एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। ढिलै भए पनि राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ, एकदम खुसी लाग्यो। आजको कार्यक्रममा सपोर्ट गर्ने हाम्रो होम डाँगी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिलाहरूको पर्व हरितालिका तीजको अवसरमा यस्तो कार्यक्रमहरू जुराइदिनु नै धेरै ठुलो कुरो हुन्छ। हामी दिदीबहिनीहरू भनेको दाजुभाइले दिएपछि खाने हो। आजको दिन अथवा तीजको दिनसम्म घरमा पुरुषहरूले पकाएको महिलाहरूले खानुपर्छ, हाम्रो पुरानो संस्कृति अनुसार। त्यसैले यो संस्कारलाई हामीले कन्टिन्युटी दिनुपर्छ भन्ने मान्यता राख्दछु म। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई धेरै धेरै तीजको शुभकामना दिन चाहन्छु। प्लस पुरुष दाजुभाइहरू हुनुहुन्छ जसले हाम्रो कार्यक्रमलाई शोभा बढाइदिने काम गर्नुभएको छ। यहाँको उपस्थिति पनि हाम्रो लागि धेरै अमूल्य हुन्छ। हामी नाचेको, हामी गाएको यहाँहरूले हेरिदिनु भयो भने हामीलाई अझ हौसला हुन्छ, किनकि हामी महिला दिदीबहिनीहरू मात्रै नाचेर गाएर मात्रै पनि आफैमा त रमाउँछौँ, तर कसले हेरिदिएको छ, म राम्री भएर आउँदा कसको आँखामा म राम्री भएको छु भन्ने कुरा पनि धेरै ठुलो हात हुन्छ यहाँहरूकै। र पछाडि बस्नुहुने हाम्रो एकदम ठिटो डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदम सपोर्ट गर्नुभएको छ। र यो बेम्बो रेस्टुरेन्टको सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो स्पेस दिएर सहयोग गर्नुभएको छ। र नजिकै रहनुभएका महिला दिदीबहिनीहरू आएर रमाउनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो कार्यक्रम पाउनु भएको छ, घर नजिकै कार्यक्रम पाउनु भनेको पनि सौभाग्य कुरा हो, किनकि हामी तीजको लागि धेरै ठाउँमा पुगेर आउनुपर्ने हुन्छ। बर्खाको बेलामा हुन त बाढी पहिरो गएको छ, तराईका भागहरूमा बाढी छ, पहाडको भागहरूमा पहिरो गएको छ र हाम्रो मन त अलिकता खिन्नता छ, तर पनि त सबैजनाले पीडा भन्दैमा आफ्नो संस्कारलाई पनि हामीले पछ्याउनुपर्छ, अग्रता दिनुपर्ने हुन्छ। त्यसैले पनि हामीले यो कार्यक्रम गर्नै पर्दछ। एकदम ढिला भइसकेको छ, हामी जानुपर्ने धेरै टाढा छ, त्यही भएर बोल्न त मलाई एकदमै भाषण गर्न नआए पनि धेरै कुरा भन्न थियो, नेता त होइन म, तैपनि एकदम गीत गाइहाल्छु र यहाँहरूले नाचेर साथ दिनुहोला, प्लस दाजुभाइहरूले चाहिँ ताली बजाएर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दछु। हुन्छ कि हुँदैन? हुन्छ भन्नुहोस् न। मेरो पहिलो तीजको गीत सुनाउन चाहन्छु फर्स्टमा, किनकि मेरो धेरै लोकदोहोरी गीतहरू छ। पहिलो गीत, मैले चाहिँ बाइकमा घुम्ने मन पराउने, बाबाले रोज्नुभयो भैँसी चराउने भन्ने, र सबजनाले नाचेर साथ दिनुहोला र यससँगै अरू गीतहरू पनि गाउनेछु सँगसँगै। ताली है, ताली। अलि ठुलो पारिदिनुहोस् है। खै त पुरुष दाजुभाइहरूको ताली चाहिन्छ, महिलाहरू नाच्नलाई यहाँहरूको ताली चाहिन्छ है।
आउनुहोस् अगाडि नाच्न। अर्को वर्ष कसको कसको यही वर्ष हामीले नाचेर रमाइलो गर्नुपर्छ। तपाईहरुको लागि भनेर हामी यहाँसम्म आएका छौँ। खै यताबाट ताली खै त। मलाई मन पर्ने पल्टनको लाहुरे, मलाई मन पर्ने पल्टनको लाहुरे, आमाले रोज्नुभयो तोरी लाहुरे, आमाले रोज्नुभयो तोरी लाहुरे, आमाले रोज्नुभयो तोरी लाहुरे। मनभरि धोको व्यथाको बोको, मनभरि धोको व्यथाको बोको, फुकाम कि नफुकाम भन न बाई, फुकाम कि नफुकाम भन न बाई, फुकाम कि नफुकाम भन न बाई, फुकाम कि नफुकाम भन न बाई। मलाई मन पर्ने फिल्ममा रमाउने, मलाई मन पर्ने फिल्ममा रमाउने, आमाले रोज्नुभयो हलो समाउने, आमाले रोज्नुभयो हलो समाउने, आमाले रोज्नुभयो हलो समाउने। मनभरि पिर छ ठुलो छ व्यथा, मनभरि पिर छ ठुलो छ व्यथा, नाचौँ कि ननाचौँ भन न बाई, नाचौँ कि ननाचौँ, नाचौँ कि ननाचौँ भन न बाई, नाचौँ कि ननाचौँ भन न। सबैजनालाई नाच्नको लागि मैले गीत चेन्ज गरिरहेको छु है।